यस कार्यक्रमका प्रायोजक।
NIC Asia, bank पनि साथी पनि।
यस कार्यक्रमका प्रायोजक।
NIC Asia, bank पनि साथी पनि।
दर्शकवृन्द नमस्कार। आर्थिक तथा व्यावसायिक क्षेत्रका समसामयिक विषयको बहस कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म रचना पौडेल। भर्खरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा दुखद विमान दुर्घटना भयो। नेपालको एक मात्र विमानस्थल अन्तर्राष्ट्रिय उडानको विमान दुर्घटनाले भएको ठूलो जनधनको क्षति जति दुखद छ त्यति नै अहिले विशेष गरी नेपालको पर्यटन क्षेत्र, उड्डयन क्षेत्र, होटल क्षेत्र चिन्तित हुन थालेका छन्। पर्यटन क्षेत्र सुधार आउने आशा पलाएकै बेला पछिल्लो विमान दुर्घटनाको प्रभाव कस्तो रहला त? आज हामी यही प्रश्नमा केन्द्रित रहेर एकजना उड्डयन विज्ञ राजुबहादुर केसीसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
उड्डयन क्षेत्रमा यहाँको लामो अनुभव रह्यो है, कस्तो रह्यो अनुभव यहाँको?
हजुर, राम्रो रह्यो। करिब 40 वर्ष जति काम गरेँ मैले उड्डयन क्षेत्रमा। यो 40 वर्षमा चाहिँ मैले अब एयरपोर्ट ह्यान्डलिङदेखि लिएर उच्च व्यवस्थापनसम्म नेपाल वायु सेवा निगममा काम गरेँ र त्यस्तै यो प्राइभेट सेक्टरको हिमालय एयरलाइन्सलाई पनि इस्टाब्लिस गर्ने फेजमा काम गरेर फ्लाइट अपरेसनको स्टेजमा लिएर आएर चाहिँ अनि त्यसपछि अहिले विश्राम लिएको छु।
अनुभव राम्रै रह्यो।
राम्रै भयो। हजुर
अब पछिल्लो विमान दुर्घटनाको कुरा गरौँ, जुन युएस-बंगलाको विमान दुर्घटना भयो काठमाडौँमा, यो दुर्घटनालाई यहाँले उड्डयन क्षेत्रको एउटा विज्ञको नाताले कसरी हेर्नुहुन्छ?
हजुर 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 हजुर
यो दुर्घटनालाई, यो दुर्घटनाको परिवेशलाई कसरी एनालाइसिस गर्नुहुन्छ?
हजुर, यो अत्यन्तै सिरियस कुरा हो। किनभनेपछि अघि यहाँले भन्नुभयो जस्तै पर्यटन क्षेत्रले निकै लामो समयपछि फेरि फड्को मार्न लागेको बेलामा र त्योभन्दा पनि नेपालको हवाई उड्डयन सम्बन्धी सुरक्षा सम्बन्धमा चाहिँ एउटा उल्लेखनीय उपलब्धि हासिल भइरहेको बेलामा जुन इकाओको एसएससी थियो, अब हामीले जेनरल ल्याङ्ग्वेजमा भन्दाखेरि ब्ल्याकलिस्ट भन्ने गरेका छौँ, त्यसबाट भर्खरै करिब 8-9 महिना अगाडि मात्रै अहिलेको हाम्रो नागरिक उड्डयन प्राधिकरणको अथक प्रयास र नेपाल सरकारको सपोर्टले त्यो एसएससी, इकाओको एसएससीबाट चाहिँ नेपाललाई हटाइएको थियो, जुन एउटा ज्यादै स्वागतयोग्य कुरा थियो। र त्यही हटाएको सन्दर्भमा त्यसैको एचिभमेन्टले नै हिमालय एयरलाइन्सको दमाम फ्लाइटलाई साउदी अरेबियाको सिभिल एभिएसन अथोरिटीले पनि क्लियर गरेको थियो अडिट गरेर। अब यो हिसाबले उहाँहरू युरोप इयुले जुन ब्ल्याकलिस्ट लगाएको थियो, ब्ल्याकलिस्टमा राखेको थियो, त्यो पनि हटाउने अथक प्रयासमा हुनुहुन्थ्यो र मलाई लाग्छ त्यो चाहिँ चाँडै नै हट्ने थियो होला। र त्यो हटेको भएदेखि अहिले नेपाल वायु सेवा निगमले लिएर आउन लागेको नयाँ 330 दुईवटा ठुला विमानहरू र भइरहेको एक्जिस्टिङ विमानहरू र युरोपबाट पनि डाइरेक्ट यहाँ विमान सेवाहरू आउनको लागि निकै सहयोग पुग्थ्यो। तर यो अहिलेको यो एक्सिडेन्टले गर्दाखेरि फेरि एकचोटि चाहिँ यो सेक्युरिटी सम्बन्धमा सबैलाई एकदमै झकझकाइदिएको छ र सिरियस पारेको छ। त्यसले गर्दाखेरि यसको निकै सिरियस इम्प्याक्ट हुने जस्तो देखिन्छ।
समग्रमा धेरै मानवीय क्षति भयो यो दुर्घटनाले, जनधनको क्षति भयो, धेरै व्यक्तिले ज्यान गुमाउनु पर्यो।
हजुर हजुर हजुर,
यो दुर्घटनाले अब उड्डयन सुरक्षामा कतिको चुनौती देख्नुहुन्छ? थप चुनौती कतिको पार्ला यसले?
होइन यस्तो छ, अब मानवीय क्षति त निकै नै नराम्रो कुरा हो होइन। अब सुरुमा 49 जना, त्यसपछि फेरि 2 जनाले फेरि जीवन गुमाउनु भएको कुरा हामीले सुन्नमा आएको छ र उहाँहरूको जुन परिवारलाई परेको पीडा छ, सुन्ने मान्छेलाई पनि त्यतिकै पीडा भइरहेको छ र जो घाइते हुनुभएको छ उहाँहरूको पनि अब कति लामो उपचार हुने हो त्यसको पनि पीडा छ, त्यो क्षति भयो। र त्यो क्षतिको साथसाथै के छ भनेपछि अब एउटा एयरपोर्टमा ल्यान्ड गरिसकेको जहाज क्रास हुने होइन, त्यो क्रास हुँदाखेरि त्यत्रो मान्छे मर्ने भएर भन्दाखेरि अब मान्छेहरूलाई त न्युज चाहिने नै हो उनीहरूले।
र विमानस्थलमा यो तेस्रो, विमानस्थलभित्रै भएको दुर्घटना यो तेस्रो दुर्घटना मान्न सकिन्छ। यसभन्दा अगाडि टर्किस एयरलाइन्स सँगसँगै डोमेस्टिक एयरलाइन्सको पनि भइसकेको छ।
यस्तो छ, अब टर्किस एयरलाइन्सको चाहिँ, हजुर टर्किस एयरलाइन्सको चाहिँ कुनै अब त्यो फ्याटल ऊ भएन होइन, फ्याटल क्याजुअलिटी भएन।
कसरी लिन सकिन्छ यो दुर्घटनालाई?
तर यसमा चाहिँ के छ भनेपछि अब यो जहाज टर्बोप्रप जहाज हो, -8 जेट इन्जिनको जहाज पनि होइन। त्यो हिसाबले चाहिँ अलि यत्रो मानवीय क्षति नहुनु पर्ने हो, नभइदिएको भए राम्रो हुन्थ्यो।
तर अब एक्सिडेन्ट भन्ने कुरा कसैले प्लान गरेर हुने कुरा पनि होइन, कसैले चाहेर हुने कुरा पनि होइन। अब भइदियो, अब हुँदाखेरि अब रेस्क्यु पनि गर्नुभयो गर्ने निकायहरूले, अब हामीले त अखबारहरू हेरेर थाहा पाउने कुराहरू पनि हो। अब त्यो रेस्क्यु पनि सायद 10 मिनट अगाडि भइदिएको भएदेखि अलि मान्छेहरू बच्थे कि भन्ने खालको कुराहरू पनि निस्क्यो। अब त्यसमा चाहिँ अब केही त्रुटिहरू हुनसक्छ, मानवीय त्रुटिको कारणले गर्दाखेरि नै एक्सिडेन्ट हुने हो। खास गरेर अब एक्सिडेन्ट हुने कुरामा चाहिँ नर्मल्ली विज्ञहरूले के भन्ने गर्छन् भनेदेखि तिनवटा फ्याक्टरले गर्दाखेरि एक्सिडेन्टहरू हुन्छ। एउटा चाहिँ मानवीय त्रुटि होइन, मानवीय त्रुटि भनेर भन्दाखेरि पाइलटको एरर हुन्छ, त्यस्तै अब उसलाई गाइड गर्ने एटिसी टावरको गल्ती हुनसक्छ अथवा मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। अर्को चाहिँ नि अब मौसम, मौसमको खराबीमा पनि गाह्रो हुन्छ पाइलटहरूलाई। अब त्यस्तै अर्को कुरा चाहिँ के हुन्छ भने जहाजकै कन्डिसन, टेक्निकल प्रब्लम छ भनेदेखि यो तिनवटा फ्याक्टरले कन्ट्रिब्युट गर्छ भनेर भन्न सकिन्छ। हुन त अब कसरी एक्सिडेन्ट भयो के भयो भन्ने कुरा त अब त्यत्रो जाँच आयोग गठन भएको छ
चालकलाई दोषी मानिएको छ। यो पर्टिकुलर दुर्घटनाको कुरा गर्नुपर्दा चालकलाई दोषी मानिएको छ र हरेकचोटि दुर्घटना हुँदा धेरै प्राय मानवीय त्रुटि नै औँलाइन्छ। अब छानबिनले त निष्कर्ष निकाल्छ नै, यहाँले कसरी हेर्नुहुन्छ यो?
होइन, यस्तो छ। अब अहिले नै कसको गल्ती थियो भनेर भन्न अहिले अब हामीले टु इम्याच्योर हुन्छ, किनभने नेपाल सरकारले त्यत्रो हाई लेभल छानबिन कमिटी गठन गरेको छ। अहिले हामी यहाँ कुरा गरेर पाइलटको गल्ती थियो कि जहाजमा टेक्निकल थियो कि अथवा चाहिँ नि एटिसीको अप्ठ्यारो थियो कि अथवा वेदर खराब थियो कि भनेर अहिले हामीले फ्याक्टर कमेन्ट गर्दाखेरि अब हामी त्यो विशेषज्ञ पनि होइन, होइन, हामीले त्यो गर्ने अवस्था पनि होइन यो। त्यस कारणले गर्दाखेरि अघि मैले यहाँलाई निवेदन गरेको जस्तै तिनवटा फ्याक्टरले चाहिँ कन्ट्रिब्युट गर्छ एक्सिडेन्ट हुनलाई जेनरल्ली, अथवा कहिलेकाहीँ यो तिनटैको मिक्सचर पनि हुनसक्छ। अब यो केसमा पनि तिनटैको मिक्सचर हुनसक्छ, किनभने अब त्यो अब हामीले अखबारहरूमा पढिरहेको अनुसार एकातिर चाहिँ अब पाइलटले मैले रनवे देखिनँ भनेर भन्नुभयो भन्ने खालको कुराहरू पढियो होइन। अर्कोतिर चाहिँ 02 र 20को एप्रोचको कन्फ्युजन भएको जस्तो देखियो। अनि त्यसपछि फेरि त्यहाँ प्रत्यक्षदर्शीहरूले भनेको अनुसार चाहिँ जहाज सिधै डोमेस्टिक टर्मिनल माथिबाट आयो भनेर भन्छ। अब त्यो नर्मल्ली आउने रुट पनि होइन। त्यो कारणले गर्दाखेरि यो सबै कम्बिनेसन हुनसक्छ त्यसमा।
चालकले कन्ट्रोलरको आदेश नमानेको रिजनहरू पनि देखिरहेको छ। योभन्दा अगाडि यस्ता किसिमका कन्ट्रोलरको कुराहरू कमान्ड नमानेको कारण दुर्घटना भएका कुराहरू आछन् पहिला विगतका एकदम?
अब वास्तवमा भन्ने हो भनेदेखि त आकाशमा उड्ने मान्छेले, हुन त म पाइलट पनि होइन, जसले उसलाई गाइड गरिरहेको छ त्यो गाइड गर्ने मान्छेले गरेको गाइड नमानेपछि त परिणाम त राम्रो हुँदैन नि, जुन कुरा हामीले पनि देखिहाल्यो होइन। त्यसैले गर्दाखेरि अब इभन मोटरै हाँक्दाखेरि पनि अब ट्राफिक पुलिसले एकातिर पर्खिरहेको भनिरहेको बेलामा स्वात्त लगिदियो भने के हुन्छ, अर्कोतर्फबाट आएको मोटरले हानिदिन्छ नि। अब त्यस्तै अब त्यहाँ पनि अब उहाँहरूले सबै भ्यू गरिरहेको हुन्छ नि रडारमा, कुन जहाजको कुन रुटबाट आइरहेछ, कहाँ आइरहेछ, के भइरहेछ भन्ने कुरा भ्यू गरिरहेको हुन्छ। अब त्यसमा चाहिँ अब आफ्नो जजमेन्ट पाइलटले युज गर्यो भने त ऊ त्यहाँ सिङ्गल उडिरहेको हुन्छ नि, उसले अरू जहाजको मोमेन्ट त उसलाई थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि उसलाई गाइड गरेको हुनसक्छ टावरले, अब त्यो त मान्नु पऱ्यो नि।
यो घटनाले नेपाली आकाश सुरक्षित छैन भन्ने कुरालाई फेरि एकचोटि झकझकाएको छ।
अब यस्तो हुन्छ, आकाश नै सुरक्षित नहुने भन्ने त कुरै भएन, किन आकाश त सबै ठाउँको आकाशै हो नि होइन। खालि नेपाली टेरेन डाँडा काँडाको हिसाबले र हाम्रो एयरपोर्ट अलिकति difficult airport, high altitude airport भएको कारणले गर्दाखेरि संसारको डिफिकल्ट एयरपोर्ट मध्येमा चाहिँ मानिन्छ। तर आकाश नै असुरक्षित भन्ने कुरा त कहाँ हुन्छ र? त्यस्तो त आकाश त आकाशै हो नि।
हवाई विमानलाई चाहिँ सबैभन्दा सुरक्षित एउटा ट्रान्सपोर्टेसनको रूपमा पनि लिइन्छ, तर यस्तो किसिमको घटनाले, यस्तो किसिमको घटना हुनुको यो मुख्य कारण के हुन्छ?
हजुर,
हवाई दुर्घटना हुनुको मुख्य कारण के हुन सक्छ?
अब सुरक्षितको हिसाबले त अब जति जहाज अहिले मोडर्न जहाजहरू भयो, सोफिस्टिकेटेड जहाज भयो, त्यति नै त्यसमा सेक्युरिटी सिस्टम त्यत्तिकै बलियो बनाएको हुन्छ, मजबुत बनाएको हुन्छ। अब मैले सुनेको छु कि इभन यो 319, 320 सिरिजको जहाजहरूमा पनि 4 लेभल सेक्युरिटी हुन्छ अरे। कहिले पाइलटले आफूले क्र्यास गर्न खोजेर पनि जहाज क्र्यास हुँदैन भनेर भन्छ। त्यो सिस्टमले, त्यो कम्प्युटरले आफै गाइड गरेर चाहिँ त्यसलाई करेक्सन गर्छ भनेर भन्छ। भनेपछि यहाँले अघि भने जस्तै जहाज चाहिँ सेफेस्ट भन्दा पनि एकदमै सेफेस्ट मोड अफ ट्रान्सपोर्ट हो। तर अब त्यसमा त अब आखिरमा त यो आकाशमा उड्ने चिज हो, कतै समात्ने ठाउँ त छैन होइन। अब खसेपछि त सिधिहाल्यो। त्यसैले गर्दाखेरि त्यो
तर बारम्बार यस्ता दुर्घटनाहरू आउनु भनेको कमजोरी, सिभियर कमजोरी पक्ष कहाँ देख्न सकिन्छ? हामी सधैँ मानवीय त्रुटि मात्र औँलाउँछौँ, भूगोलका पक्षहरू पनि छन्, सँगसँगै प्राविधिक पक्षहरू पनि छन्, तर यस्ता सिभियर दुर्घटनाहरू भइरहनुको मुख्य कारण?
हजुर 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 सिभियर दुर्घटना हुने यो तिनटै नै कारण हो, मौसम, जहाजको टेक्निकल अवस्था र ह्युमन एरर।
यही चिजहरू नै हुन्। र मलाई लाग्छ अब जाँचबुझ कमिटी गठन भएको छ, त्यो कमिटीले रिजल्ट दिने बेलामा त उहाँहरूले के दिनुहुन्छ होइन, उहाँहरू एक्सपर्ट हुनुहुन्छ। अब यही तिनवटा नै कन्ट्रिब्युटिङ फ्याक्टर होला कि जस्तो लाग्छ मलाई चाहिँ नि।
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
के भयो यस्तो ढ्यात्तेरिका?
मैले त पहिले भने हो नि मार्बलको पाइप राख्नुहोस् भनेर।
5 दशकभन्दा बढीको इतिहास बोकेको अमेरिकन लाइसेन्स अन्तर्गत उत्पादित शुद्धता र गुणस्तरको लागि एनएसएफ अमेरिकाद्वारा प्रमाणित नेपालको एकमात्र ब्रान्ड हो र यसले राख्दछ तपाईँको घरलाई चुहावट हुने समस्याहरूबाट सुरक्षित। जडान गरिसकेपछि प्रेसर टेस्ट गर्न नभुल्नुहोला। Marble Flowguard CPVC pipes and fittings.
सुरक्षा घरको
साथ जीवनभरको।
कोकम रसिया जाम 40 जनाले जित्नेछन् FIFA world cup हेर्न जाने मौका। कोक स्प्राइट र फेन्टाको लेबलको पछाडि रहेको युनिक कोड 37722 मा एसएमएस गर्नुहोस्। साथै हरेक दिन जित्नुहोस् 200 भन्दा बढी उपहार। कोकम रसिया जाम।
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
नाइ, म त यो बिहे गर्दिनँ।
किन?
समृद्धि ज्वेलर्सको गहना भए मात्र बिहे गर्छु।
बुहारीले उच्च गुणस्तरको गहना नै खोज्छिन् भनेर मैले पहिले नै समृद्धि ज्वेलर्सको गहना लिएर आएको छु।
अब त नाइ भन्ने कुरै भएन नि।
रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू। Samriddhi jeweller, new road, Kathmandu.
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
कोकम रसिया जाम 40 जनाले जित्नेछन् FIFA world cup हेर्न जाने मौका। कोक स्प्राइट र फेन्टाको लेबलको पछाडि रहेको युनिक कोड 37722 मा एसएमएस गर्नुहोस्। साथै हरेक दिन जित्नुहोस् 200 भन्दा बढी उपहार। कोकम रसिया जाम।
जुन युएस-बंगलाको विमान दुर्घटना भयो, मानवीय क्षतिहरू भए, इमिडिएट रेस्क्यु नभएको कारणले भन्ने कुराहरू पनि भयो। धेरै मानवीय क्षति हुनुको कारण चाहिँ इमिडिएट रेस्क्यु भएन, बारुण यन्त्र पनि थिएन भन्नुभयो, इमर्जेन्सी कलहरू थिएनन् भनेर भन्नुभयो। यो त्रुटि किन हुन्छ? विमानस्थल जस्तो संवेदनशील एउटा सेक्टरमा कसरी यो त्रुटि हुन सक्छ?
हजुर अब त्रुटि त कसैले पनि
या नेपालको विमानस्थलमा यो त्रुटि सिभियर देखिएको
होइन, त्यस्तो त हुँदैन, किनभने एयरपोर्टमा त त्यो फायर कन्ट्रोलरहरू त स्ट्यान्ड बाई नै हुन्छ। त्यहाँ पनि अब जहाज क्र्यास गर्न साथै उहाँहरू पुगि नै हाल्नु भएको थियो।
तर घटना भएको केही समय पश्चात पुग्नु भयो भन्ने कुरा,
तर अब कस्तो हुन्छ भनेपछि अब त्यहाँ घटना हुन्छ भनेर त कोही पनि बसिरहेको हुँदैन नि। त्यहाँ मान्छे भनौँ न त्यो भेहिकलमा ड्राइभर पुग्नु पऱ्यो, उसले अन गर्नु पऱ्यो, जानु पऱ्यो, 2-3 मिनट टाइम त लागिहाल्छ नि।
तर अलर्ट त बस्न जरुरी छ।
अलर्ट त अब यसमा के गर्नुपर्ने थियो भनेपछि यदि अब एटिसीलाई पहिले नै यो किसिमको थाहा भएको भएदेखि, केही अलिकति मात्रै पूर्व सूचना भइदिएको भएदेखि उहाँहरूले चाहिँ त्यो फायर फाइटरहरूलाई अलर्ट गरिदिएको भएदेखि सायद योभन्दा अलिकति चाँडै पुग्न सक्थ्यो कि मेरो अन्दाज मात्रै हो, अब मलाई खासमा थाहा छैन टेक्निकल कुरा।
हामीले जेनरली योभन्दा अगाडिका अब विभिन्न इन्फर्मेसनहरूको आधारमा जुनसुकै दिशाबाट आउनु, साउथ पोलबाट विमानहरू आउँछन्, अन्तर्राष्ट्रिय विमानहरू साउथ पोलबाट आउँछन् र यो विमान पर्टिकुलरली नर्थ पोलबाट आयो, डिफ्रेन्ट रुटमा आयो भनेर कसरी लिनुहुन्छ यो कुरालाई?
हजुर हजुर हजुर। अब त्यो प्रत्येक विमानलाई कुन रुटबाट आउने, कसरी एप्रोच गर्ने, कुन हाइटमा आउने, के गर्ने भन्ने खालको कुराहरू चाहिँ त्यो विमानको पाइलट र ATC controller, air traffic controller, उहाँहरूले कम्युनिकेट गरेर उहाँहरूले एरेन्जमेन्ट मिलाइराखेको हुन्छ कि।
रुट वाइज
त्यस कारणले अघि मैले निवेदन गरेको जस्तै त्यो दुईजनाको कोअर्डिनेसन र एटिसीले दिएको गाइडलाइन पालना गर्नै पर्छ पाइलटले, नगर्ने हो भनेपछि दुःखद परिणाम हुने चान्सेस धेरै आयो हुन्छ, जुन चाहिँ यसमा पनि भयो जस्तो देखिन्छ होइन। त्यो कारणले गर्दाखेरि अब एटिसीको निर्देशन नमान्ने हो भनेदेखि त राम्रो कुरा त भएन, त्यो त अब सम्भवै छैन। किनभनेपछि अब एटिसीले भनेको नमान्ने हो भने त उसले दिएको अल्टिच्युडमा नउड्ने, त्यो मेन्टेन नगर्ने, होल्ड गर भने बेला नगर्ने होइन, जबरजस्ती गऱ्यो भनेदेखि त अब आकाशमा उड्ने चिज त अरू पनि त उडिरहेको हुन्छन् नि। त्यो कारणले गर्दा दुःखद घटना हुने चान्सेस धेरै आयो हुन्छ त्यस्तोमा।
रुटको सिभियरिटीले पनि र प्राविधिक पक्षहरू पनि छन्।
रुट पनि मान्नु पर्यो, उहाँहरूले दिएको हजुर प्राविधिक पक्षहरू छन्। अब त्यो त एटिसीले नै यहाँसँग कुरा गर्नुभयो भने उहाँहरूले अझ बढी विस्तृत रूपमा भन्न सक्छ, उहाँहरूको प्राविधिक कुराहरू बेग्लै खालको हुन्छन् होइन। हामीले त जेनरल र अब मेरो एभिएसनको एक्सपिरियन्सको हिसाबले यस्तो हुनसक्ला कि अथवा यस्तो हुनसक्छ भनेर भन्ने खालको कुराहरू मैले निवेदन गरिदिए मात्रै हो।
एकैछिन विमानस्थलको कुरा गरौँ।
हजुर
जस्तो हाम्रो नेपालमा एउटा मात्र अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको जुन इन्फ्रास्ट्रक्चर भित्रको म्यानेजमेन्ट व्यवस्थापनको कुरा गर्ने हो भने धेरै नै सिभियर केसेसहरू देखिएको छ।
हजुर हजुर
योभन्दा अगाडि यसको ग्रोथको लागि, अपग्रेडको लागि काम नभएका पनि होइनन्, तर प्रत्येकचोटि कमजोरीहरू देखिनै रहेको छ, यी कुराहरू बाहिर आइरहेका छन्।
हजुर हजुर।
किन हुन्छ यो किसिमको कमजोरी, कहाँबाट देखिएको छ?
लोकेसनको हिसाबले होइन, अब यो काठमाडौँ त हाई अल्टिच्युड नै छ नि होइन, र अब जति त्यो रनवेको लागि चाहिने खालको सम्म जमिनहरू हो, त्यो सम्म जमिन उहाँहरूले प्रयोग गरि नै राख्नु भएको छ। उत्तरतिर गर्ने बागमती छ होइन, दक्षिणतिर पनि यतातिर त्यो अब फाँटहरू छ, त्यहाँ त्यति बस्तीहरू छ। त्यो सबै कारणले गर्दाखेरि एक्सटेन्सन गर्ने प्रोग्राममा नै हुनुहुन्छ उहाँहरू। पहिले त अब गौचर एयरपोर्ट नै हो, यसलाई एक्सटेन्सन गरेर अहिले उहाँहरूले त्यति राम्रो व्यवस्थित बनाइसक्नु भएको छ। अब रनवे चाहिँ नर्मल्ली ठुल्ठुलो एयरपोर्टहरूमा दुईवटा तिनवटा पनि रनवे हुन्छ। अब हामी कहाँ ठाउँ अभावको कारणले गर्दाखेरि होला अब एउटा मात्रै रनवे छ है। अब टर्मिनल बिल्डिङमा पनि अब ट्रान्जिट यात्रुहरूको लागि ठाउँहरू हुनुपर्ने, त्यो ठाउँहरू पनि अब हाम्रो ठाउँको यस कन्सटेन्टले गर्दाखेरि त्यो पनि पर्याप्त ठाउँहरू छैनन्। अब एउटा इन्फ्रास्ट्रक्चर हिसाबले नै गर्दाखेरि पनि कन्सटेन्टहरू धेरै नै छ कि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा च्यालेन्जेसहरू पनि छ।
र च्यालेन्जेसहरू पनि छन्। यसको विस्तार, विमानस्थलको विस्तार अपग्रेडको लागि सम्भावना के देख्नुहुन्छ यहाँले? सुधारका सम्भावनाहरू के देख्नुहुन्छ?
अब मलाई लाग्छ यसमा एकदमै ड्रास्टिक सुधार गरेर म्यासिभ इम्प्रुभमेन्ट गर्ने चाहिँ त्यति ठाउँ नहुन पनि सक्छ, ठाउँको लिमिटेसनले गर्दाखेरि। अब त्यही कारणले गर्दाखेरि मलाई लाग्छ नेपाल सरकारले निजगढमा, भैरवामा, पोखरामा अर्को इन्टरनेसनल एयरपोर्टहरू बनाउन खोजेको कारण पनि त्यही नै होला। किनभने यसको अब एक किसिमले म्याक्सिमम् लिमिटसँग सम्म नै उपयोग भयो कि। तर यसमा अर्को एउटा चाहिँ के गर्न सकिन्छ भने जस्तो अब अहिले पनि हाम्रो राति 12 बजीदेखि बिहान 6 बजीसम्म चाहिँ जहाजहरू उडाउन पाइरहेको छैन है। अब त्यो उहाँहरूले यदि खोलिदिएर 24 आवर्स अपरेसन गरिदिने हो भनेपछि दिउँसोको जुन कन्जेसन छ नि, जुन एकदम हेभी ट्राफिक छ नि, त्यसलाई चाहिँ अब इन्टरनेसनल कतिपय एयरलाइन्सहरूले रातिमा फ्लाइट गर्नु खोजिराख्नु भएको छ, त्यतातिर सिफ्ट गरेर यो समस्यालाई मलाई लाग्छ अर्को 25-30% हल गर्न सकिन्छ कि।
जुन विमानस्थल नजिकको बस्तीको कुरा गरौँ एकैछिन, एकदमै अन्डर सर्कमस्टान्सेस, क्रिटिकल सर्कमस्टान्सेसमा रहेको छ बस्तीहरूको।
हजुर
यो जोखिमपूर्ण अवस्थालाई जुन दुर्घटनाकै कुरा गर्नु पर्दाखेरि हामी बस्तीमा पनि धेरै केन्द्रित हुन्छौँ, यसलाई कसरी लिनुहुन्छ, यो जोखिमलाई कसरी लिनुहुन्छ?
हजुर हजुर। अब नर्मल्ली यो ठुल्ठुलो सहरहरूमा के हुन्छ भन्दाखेरि अहिले मोडर्न एयरपोर्टहरू बनाउँदाखेरि चाहिँ बस्तीबाट टाढा बनाइरहेको हुन्छ, त्यस कारण एयरपोर्ट धेरै टाढा छ भनेर भन्छ नि। जस्तो मलेसियाकै कुआलालम्पुरको एयरपोर्ट सिटीभन्दा 85 किलोमिटर टाढा रहेछ, तर उहाँहरूले सडक राम्रो बनाउनु भएको छ, 50 मिनट जस्तोमा पुगिन्छ। अब त्यो चाहिँ के छ भने मलाई लाग्छ यस्तै अब मानवीय क्षति नहोस्, डिस्टर्बेन्स नहोस् भन्ने कारणहरूले गर्दाखेरि नै टाढा बनाइया होला। र टाढा ठुलो ठाउँ पनि लिनुभएको छ उहाँहरूले, जसले गर्दाखेरि चाहिँ सेकेन्ड रनवे, थर्ड रनवे पनि गर्न सकिने भयो। अब पार्किङ बेहरू पनि धेरै बनाउन सकिने भयो होइन। अब भित्र बस्ने टर्मिनलमा बस्ने ट्रान्जिटदेखि लिएर अराइभल डिपार्चर सबै ठाउँहरूलाई पनि प्रशस्त ठाउँ दिन सकिने खालको कुराहरू भयो। अब त्यो कुराहरू चाहिँ अब हाम्रो काठमाडौँ एयरपोर्ट पनि अब सुरुमा हुँदाखेरि त गौचर एयरपोर्ट भनेर भन्दाखेरि बस्तीभन्दा टाढै थियो होला नि, बस्ती त पछि विकास भएर आयो। अब त्यसले गर्दाखेरि अब त्यो बस्ती पनि विकास भएर आयो, त्यसलाई पनि हटाउनु सम्भव छैन, किनभने काठमाडौँको ल्यान्ड यति एक्सपेन्सिभ छ, कम्पन्सेसन दिएर हटाउनु पनि सम्भव छैन। अब राखिराख्दाखेरि पनि रिस्क छ अब यो कुराहरू यस्तै हुन्छ।
उड्डयन क्षेत्रमा नयाँ प्रविधिका कुरा गरिन्छ, सँगसँगै ऐन कानुनका कुराहरू हुन्छन्, नीति नियमका कुराहरू हुन्छन्, जुन उचित कार्यान्वयन भइरहेको चाहिँ देखिँदैन र विमानस्थलकै सुधारका कुराहरूमा भए दुर्घटनाका कुराहरूमा पनि आउँछ यी कुराहरू।
हजुर हजुर हजुर।
यो हुनुको कारण यो कमजोरी पक्ष कहाँ देखिन्छ?
मलाई लाग्छ उहाँहरूले धेरै कुराहरू त इम्प्लिमेन्ट पनि गर्नुभएको छ होला। अब त्यो डिटेलमा के कति इम्प्लिमेन्ट भएको छ, उहाँहरूले के कति प्रगति गरिराख्नु भएको छ, उन्नति गरिराख्नु भएको छ, त्यो चिजलाई अहिले मैले छैन भनेर भनेदेखि अब त्यो जहाज हुँदैन। किन भनेपछि अब मैले त्यहाँ स्टडी नै गरेको छैन, मैले त्यहाँ ठ्याक्कै बिचमा बोलिदिनु पनि भएन। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ अब आधुनिक प्रविधिहरू जस्तो भर्खरै पनि राडर जडान गर्यो भनेर भनेको छ, भइराखेको होला।
उड्डयन क्षेत्रको हामी कुरा गरिरहँदा पर्यटन क्षेत्र पनि सँगसँगै आउँछ, जोडिन्छ, एक आपसमा सम्बन्ध रहेको छ।
हजुर हजुर।
यो जुन अस्तिको घटनाले, यो पछिल्लो घटनाले पर्यटन क्षेत्रमा पार्न सक्ने प्रभावहरू के के हुन्?
पर्यटन क्षेत्रमा पार्ने प्रभाव भनेर भन्दा त सबभन्दा जुन युको ब्ल्याकलिस्ट हटाएर यहाँको एयरलाइन्सहरूलाई युरोप जान दिने, युरोपको एयरलाइन्सहरूलाई यहाँ लिएर आउने जुन नेपाल सरकारको र नागरिक उड्डयन प्राधिकरणको योजना थियो त्यसमा नै ठुलो वज्रपात पर्यो। किनभने उहाँहरूले फेरि रिभ्यू गर्छ त्यो कुरालाई। यत्रो मान्छे मऱ्यो, एयरपोर्टमा जहाज ल्यान्ड गरिसकेपछि चाहिँ नि त्यत्रो क्याजुअलिटी भयो भनेपछि त्यहाँको सिक्युरिटीलाई फेरि रिभ्यू गर्नु पऱ्यो भनेर हेर्न सक्छ। जुन कुरा भनौँ न अर्को 6 महिनापछि हुने थियो भनेपछि अब 2 वर्ष पनि लाग्न सक्छ। अब त्यसले जब नेपाली पर्यटनको अब अहिले नेपालीहरू जाने त मिडल इस्ट मलेसिया पनि छ होइन, तर युरोपियनहरू नै मेन कन्ट्रिब्युटर मानिन्थ्यो नि त पहिले त। अब त्यहाँबाट डाइरेक्ट फ्लाइट आइदिएको भए अथवा यहाँबाट डाइरेक्ट फ्लाइट लैजान पाएको भएदेखि जुन हामीलाई एउटा एचिभमेन्ट हुन्थ्यो, होटलहरूले जुन एउटा गेस्टहरू पाउँथे, एयरलाइन्सहरूले बिजनेस पाउँथे, त्योबाट त अब फेरि केही समयको लागि वञ्चित हुनुपर्ने सम्भावना बढेर आयो नि।
समस्या आउन सक्छ।
हजुर, समस्या आउन सक्छ।
जुन पर्यटन क्षेत्रमा नकारात्मक प्रभाव यी दुर्घटनाहरूले पार्न सक्छ, अब पर्यटन व्यवसायी, सरकार, उड्डयन क्षेत्रका व्यक्तित्वहरूले गर्नुपर्ने कार्य के हुन्?
हजुर, अब एयरलाइन्सलाई जुन नियमन गर्ने निकाय नागरिक उड्डयन प्राधिकरण, पर्यटन मन्त्रालय, उहाँहरूले पनि डिसिप्लिनमा राख्नु पर्यो। मुख्य कुरा जहाँ डिसिप्लिन बिग्रियो त्यहाँ सबै कुराहरू बिग्रियो नि। अब अस्तिको एक्सिडेन्ट पनि त हामीले यसो बाहिर बसेर सुनेअनुसार त डिसिप्लिन नबसेरै भएको भन्ने पनि त एउटा पक्ष छ नि त होइन। पहिलो कुरा त नीति र नियम एकदमै राम्रो हुनु पर्यो होइन। त्यो नीति र नियमलाई चाहिँ सबैले एकदमै राम्रोसँग पालना गर्नु पर्यो, त्यसमा कम्प्रोमाइज गर्नु भएन। अब एयरलाइन्सहरूले पनि सेफ्टीमा कम्प्रोमाइज गर्नु भएन, किनभने जहाजमा यदि फल्ट भइदियो भनेदेखि त पाइलटले चाहेर पनि उसको स्किलले गर्दाखेरि कम ड्यामेज गराउन सक्छ, तर अब जहाजै बिग्रियो भने त केही लाग्दैन नि। त्यो कारणले गर्दाखेरि एयरलाइन्सले पनि आफ्नो सेक्युरिटीमा कम्प्रोमाइज गर्नु भएन, पाइलटले पनि अब भइहाल्छ नि, सकिहालिन्छ नि, यति मात्रमा मिच्नु पनि भएन। त्यो कुराहरूलाई राम्रोसँग नियमन गर्नु पर्यो।
र म्यान पावरमा जुन ट्रेनिङ्सहरू हरेकपल्ट अभ्यासको जरुरत पनि पर्छ, यसले कतिको भूमिका खेल्छ एउटा दुर्घटना ननिम्त्याउनमा यस्तो किसिमका क्रियाकलाप गतिविधिहरूले?
हजुर, एकदमै इम्पोर्टेन्ट भूमिका खेल्छ।
हजुर।
अब युएस-बंगलाको ट्रेनिङ सिस्टम के छ अब हामीलाई थाहा हुँदैन यहाँ, तर नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स जहाँ मैले काम गर्ने मौका पाएँ त्यहाँ चाहिँ अब म्यान पावर ट्रेनिङमा ठुलो महत्त्व दिइएको छ। अब मैले सुनेको छु प्राइभेट सेक्टरको बुद्ध एयरमा पनि ट्रेनिङलाई चाहिँ ठुलै महत्त्व दिइएको छ भन्ने सुनेको छु। अब पाइलटहरू 6-6 महिनामा सिमुलेटरमा जानुहुन्छ, अब त्यो सिमुलेटर कम्प्लिट नगरिकन नागरिक उड्डयन प्राधिकरणले लाइसेन्स पनि रिन्यू गर्दैन। त्यो ट्रेनिङ एकदमै जरुरी छ त्यो कारणले गर्दाखेरि, र भइ पनि राखेको छ। किन यो सबै रेगुलेटेड चिज हो कि यो चिजलाई कुनै एयरलाइन्सले होइन म यो सिमुलेटर अहिले पठाउँदिनँ कि पाइलटले चलाइराखेकै छ नि, उसले त हिजो पनि चलाइरहेको थियो, भोलि पनि चलाउँछ, पर्सि पनि चलाउँछ, त्यस कारणले अहिले के जरुरी छ र भन्ने खालको कुराहरूलाई गर्न मिल्दैन। त्यो सिभिल एभिएसनले कडाइका साथ त्यसलाई नियन्त्रण गरिराखेका हुन्छ। त्यस्तै अब मेन्टेनेन्सको पनि डिफ्रेन्ट सर्भिस बुलेटिनहरू निस्किराखेका हुन्छन्। म्यानुफ्याक्चररले पनि हाम्रो जहाजमा यो किसिमको मोडिफिकेसन भएको छ अथवा चाहिँ यो किसिमको चाहिँ मोडिफिकेसन गर्न जरुरी छ भनेर भनिराखेका हुन्छ, त्यसलाई पालना गर्नु पर्यो। मुख्य कुरा रुल्स एन्ड रेगुलेसन र डिसिप्लिनमै बस्नु पर्यो सबैजना।
र स्ट्रङ इम्प्लिमेन्टेसन हुनु।
हजुर हजुर, हस्, thank you.
हस्, यहाँको समयको लागि धन्यवाद।
हस् हस्, मेरो केही विचारहरूलाई राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उड्डयन विज्ञ राजुबहादुर केसी। हवस् त आर्थिक तथा समसामयिक क्षेत्रका विषयको बहस कार्यक्रम कर्पोरेट नेपाल आजलाई यति नै। अर्को हप्ता नयाँ विषय र व्यक्तिसहित उपस्थित हुनेछौँ। नमस्ते।